पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। देउवा दम्पति र उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। पक्राउ पूर्जी जारी हुँदा देउवा दम्पति भने नेपालमा छैनन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यतिबेला भने उपचार गरेर उनीहरू फर्केका थिए। अहिले भने 14 फागुनमा देश छाडेका उनीहरू 1 महिना 11 दिन बित्दा समेत नेपाल फर्केका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेको बताइन्छ। पक्राउ पूर्जी जारी भए पनि देउवा दम्पति देश बाहिर रहेकाले अब इन्टरपोल मार्फत नेपाल ल्याउन प्रहरीले पत्राचार गर्ने भएको छ। यसका लागि अदालती कागजात चाहिने भएकाले पक्राउ पूर्जीले त्यसको काम गर्ने एक प्रहरी अधिकृत बताउँछन्। अदालती कागजात इन्टरपोलले माग्ने हुँदा यसअघि इन्टरपोल नोटिस जारी गर्न सम्भव थिएन। अब भने नोटिसका लागि बाटो खुलेको छ। त्यसको प्रक्रिया अब अघि बढ्छ, एक उच्च प्रहरी अधिकारीले भने। इन्टरपोल मार्फत नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबीले प्रक्रिया अघि बढाउँछ। नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्यीय मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। उनीहरू बाहिर रहेकै बेला बुढानीलकण्ठ स्थित देउवा निवास भत्काउने काम भएको थियो। तर प्रशासनले आदेश दिएपछि देउवाको घर भत्काउने काम समेत रोकिएको छ। प्रमाण नष्ट हुन सक्ने भन्दै देउवाको घर भत्काउन रोक लगाइएको बताइएको छ। पछिल्लो एक डेढ वर्षमा जयवीर देउवा र उनले नजिकका नातेदारहरूका नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरणहरू सङ्कलन अनुसन्धान भइरहेको छ। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा लगायतबाट जयवीर र अन्य व्यक्तिको खातामा भएको कारोबारको विवरण सङ्कलन भइरहेको पनि स्रोतको दावी छ। यता यसअघि देउवा पत्नी आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जोडिएकी थिइन्। नेपाल टेलिकमको बिलिङ प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारलाई पनि शङ्कास्पद रूपमा हेरिएको छ। शेरबहादुर देउवा परिवारले बुढानीलकण्ठमा एउटा कम्पाउन्डभित्र दुईवटा बङ्गला बनाएका थिए। जेनजी आन्दोलनका क्रममा उनीहरू त्यही घरमा थिए। त्यतिबेला देउवा दम्पतिमाथि आक्रमण समेत भएको थियो भने घरमा आगजनी भएको थियो। यसअघि गत 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा देउवा निवास बुढानीलकण्ठमा जलेका नोटहरू भेटिएका थिए। देउवा निवासमा भेटिएका नोटहरूको भिडियो समेत सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको मुचुल्का समेत उठाएर अनुसन्धान अघि बढाएको थियो। अहिले उक्त फाइलसहित थप अनुसन्धान गर्न भन्दै केही दिन अघि मात्रै सीआईबी पठाइएको थियो। विभागको उक्त फाइल आएपछि नै धुम्बारा स्थित प्रेस्टिज अपार्टमेन्टबाट काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका थिए। उनको घरबाट पनि जेनजी आन्दोलनका बेला पैसाका नोटका भिडियो तथा फोटोहरू सार्वजनिक भएका थिए। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै नयाँ तथा सत्य तथ्य प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।